म चाहिँ जाँदैछु यो बिल्डिङमा, हेर्न सक्नुहुन्छ बिल्डिङ। अनि अब भित्र जाँदाखेरि यहाँनिर चाहिँ सुपर फार्म पनि छ है, कस्मेटिक छ, कस्मेटिक प्लस एक दुईवटा खानेको सामानहरू। यहाँ चाहिँ फ्राइडे मर्निङ चाहिँ मैले चाहिँ मास्क लाउनु भुलिरहेको थिएँ, भुलेको थिएँ होइन, बाहिरतिर चाहिँ लगाएको थिइनँ। यहाँ फ्लावर्सहरू पनि सेल हुन्छ फ्राइडे, हेर्नुहोस्। 20 सेकेल एउटाको, तिनवटा लग्यो भने 50 सेकेल, रोज चाहिँ रहेछ 60 सेकेल। यहाँ चाहिँ युजली फ्राइडे मात्रै हुन्छ साथीहरू, एभ्री डे चाहिँ हुँदैन। अनि ग्रोसरी चाहिँ मुनि छ, कफी सप। यो भित्र चाहिँ सुपर फार्म, सुपर फार्म भनेको चाहिँ कस्मेटिक पनि पाउँछ अनि दबाईहरू पनि पाउँछ यो भित्र चाहिँ। सो म चाहिँ जाँदैछु अब ग्राउन्ड फ्लोरमा। यहाँ हेर्नुभयो भने वाइन सप, अनि यता फर्केर हेर्दाखेरि चाहिँ ग्रोसरी स्टोर। म चाहिँ त्योभन्दा अघि फर्स्टमा चाहिँ जानेछु। फर्स्टमा चाहिँ म जानेछु के के किन्नु, नट्सहरू किन्नको लागि। अनि तपाईँहरूलाई देखाउँछु यहाँ कस्तो टाइपको नट्सहरू पाइन्छ। यहाँभित्र देख्न सक्नुहुन्छ मान्छेहरू। म पनि जानुपर्छ अहिले एक दुईवटा डायरी प्रडक्टहरू ल्याउनको लागि। यो चाहिँ हो दोकान, के लेखेको छ हिब्रूमा थाहा छैन दोकानको नाम। यो चाहिँ क्यामोमिल, ते क्यामोमिल, यो चाहिँ हर्बल टी है, फुलको प्याकेटमा पनि पाउँछ। अनि यो चाहिँ प्लास्टिकमा रहेछ, अर्को टाइपको प्लास्टिक बक्समा। हाई, हेलो। सो गाइज, म तपाईँहरूलाई देखाउँछु है यहाँ के के हुन्छ भनेर। यहाँ धेरैवटा अर्ग्यानिक चिजहरू हुन्छ, लाइक यहाँ हेर्नुहोस्, apple juice, green apple juice। यहाँनिर यस्तो चाहिँ ग्रोसरीतिर चाहिँ हुँदैन है, यो चाहिँ अलिक यहाँ चाहिँ अलिक एक्स्ट्रा स्पेसल टाइपको हुन्छ। यो चाहिँ चिनिहाल्नुभयो होला, बनाना चिप्स, कोकोनट, यो चाहिँ बेरिजहरूको ड्राई फ्रुट्सहरूको छ यहाँनिर चाहिँ भेराइटिज। यो सब बेरिज यहाँ देख्न सक्नुहुन्छ। यो पनि बेरिजै हो। यहाँ चाहिँ किसमिसको भेराइटिज, यो सानो अलिक ठुलो है। अनि यहाँ डेट्स, डल्लो खालको डेट्स, अनि यहाँ चाहिँ च्याप्टो, यहाँ अलिक ज्यादा पाकेको, यो चाहिँ प्लम लानुपर्ने छ मैले। जिन्जर, यो चाहिँ जिन्जरको हो गाइस, स्विट हुन्छ अनि क्यान्डी जस्तै हुन्छ, तर यो चाहिँ अदुवाको हो जिन्जर। यहाँ हेर्नुहोस्, यहाँ इजरायलमा चाहिँ जानेको छ है पार पारको स्टाइलले खानु। यहाँ हेर्नुहोस्, निम्बुको क्यान्डी, निम्बु क्यान्डी, अनि यो पनि क्यान्डी नै हो। हेर्नु, नट्सहरूसँग छ यो चाहिँ। यहाँ पनि हेर्नुहोस्, बनानाको क्यान्डी गुलियो हुन्छ यो सब है। अनि यो पाइनएप्पलको, अलैँची, रोज, क्लब्स। यहाँ हेर्नुहोस्, यो पनि के भन्छ यसलाई, जाइफल। सो गाइज, मैले चाहिँ यो प्लम लिएको छु एउटा है, प्लम एक प्याकेट, plum plum plum
81.
For myself. त्यो चाहिँ मकैको स्न्याक्स,
ופשוט יש דברים שהם קצת מגזימים.
पकौडा भनौँ न है, पकौडा भन्छ के भन्छ। अनि यहाँ चाहिँ bread, varieties of bread, brown bread, ब्रेडहरू ग्रेन्सहरूसँग छ। यहाँ चाहिँ एकदम हेल्दी खानाहरू हुन्छ है, स्पेसल, अलिक महँगो अनि राम्रो राम्रो टाइपको। यहाँ हेर्नुहोस् टी, कतिवटा फ्रुट्सहरूको छ हेर्नुहोस्, ड्रागन फ्रुट, यो के केहरूको नट्सहरूसँग, यो सब चक्लेटहरू, डार्क चक्लेट, एकदमै हेल्दी हेल्दी खानेकुरा हुन्छ यहाँनिर चाहिँ। अनि यहाँ छ अलिभको बोतल, यहाँ हेर्नुहोस् पिकल, अलिभको पिकल छ। जुन चाहिँ रोज छ यो चाहिँ खानुमा चाहिँ इस्तेमाल गर्छ मान्छेहरूले, पकाएर खान्छ यो रोजको स्मेल। अनि यो चाहिँ यहाँ हेर्नुहोस् बट्टा बट्टा मेथी, कालो जिरा। यदि तपाईँहरू कार्मेलमा बस्नुहुन्छ भने चाहिँ यहाँ आएर लानु सक्नुहुन्छ। यहाँ चाहिँ दालहरूको, लेन्टिल्सहरूको, यहाँ हेर्नुहोस् यो दाल, यो पनि दाल के भन्छ यसलाई थाहा छैन यसको नाम। अनि यहाँ हेर्नुहोस् छिर्के मिर्के, छिर्के मिर्के दाल, किडनी बिन्स, यस्तो यस्तो भेराइटिजको हुन्छ यहाँनिर। बोडी दाल, बोडी, अनि यसलाई त के पो भन्छ, भटामास। मैले चाहिँ यो सोया बिन्स लाँदैछु। अनि
טוב, קיבלתי אנטיביוטיקה.
सो गाइज, मैले चाहिँ यहाँबाट सकिसकेँ है सपिङहरू गरेर। अनि अब म चाहिँ जानु परेछ ग्रोसरी सपिङमा, किनभने यहाँ चाहिँ सकिसकेँ, बेसी थिएन, नट्स मात्रै थियो लानुपर्ने। अनि म तपाईँहरूलाई देखाउँछु, एकदमै भिड छ भित्र है, तर मलाई ज्यादा कुछ लानु छैन, दुईवटा सामान लानु छ मलाई, ब्रेड र मिल्क प्रडक्ट लानुपर्ने छ मैले। म चाहिँ मेरो आफ्नो सामान चाहिँ यहाँ राखिराख्नु पर्यो यहाँनिर देख्नेमा। सो गाइस, म चाहिँ एकैचोटि जान्छु मिल्क सेक्सन। मलाई चाहिँ त्यति थाहा छैन है यो एरियामा, किनभने यो सपिङ मलमा चाहिँ म आउँदिनँ हतपत, मेरो आफ्नै छ घरको छेउमा, अनि त्यो एरियामा मात्रै म जान्छु ज्यादा। अनि म चाहिँ यस I got it, यहाँनिर रहेछ खल्ला, खल्ला भनेको चाहिँ लाइट ब्रेड जो चाहिँ फ्राइडे खान्छ। अनि यहाँनिर मैले भेटिसकेँ, यहाँ हेर्नुहोस् यो ब्रेड हुन्छ फ्राइडे खाने चाहिँ, किनभने यहाँ धेरै धेरै प्रकारको हुन्छ। यो ब्राउन ब्रेड, ग्रेन्सवाला ब्रेड, नट्सवाला ब्रेड, लाइट यस्तोहरू हुन्छ, लगमानियोत भन्छ यिनीहरूलाई चाहिँ। अनि यस्तो यस्तो टाइपको हुन्छ। तर म चाहिँ फ्राइडेको लागि जस्ट यो this is enough. यहाँ रोटी पनि हुन्छ यस्तो, यसलाई चाहिँ पिता भन्छ, तपाईँहरूलाई थाहा छ होला। यो चाहिँ यहाँको फलाफेलसँग खाने फेमस ब्रेड पिता। मेरो घरको छेउको भन्दाखेरि चाहिँ एकदमै ज्यादा छ यहाँनिर सामानहरू, भेराइटिज, कोपीहरू, पेपरहरू। एकदमै ज्यादा भेराइटिज, लेमन, लेमन।
लेमन होइन हौ, लेमन पो भनेको थियो, मेलोन। Avocado, garlic, cucumber, carrot, किसुइम, खासिलिम, बनाना। म पनि त्यही स्टोरमा आएछु। यहाँ हेर्नुहोस् कति भेराइटिजको छ यहाँनिर सामानहरू। मेरो घरको छेउको भन्दा चाहिँ एकदमै राम्रो। मेरो घरको त सानो हो त्यही स्ट्रिटको, अनि यो भने मार्केटको सपिङ सेन्टर। सो मार्केटमा चाहिँ ज्यादै हुन्छ जे पनि। यहाँ हेर्नुहोस् सेलेरीको रुटहरू, यो पनि खान्छ है यहाँनिर। सेलेरी पनि खान्छ, सेलेरीको रुट पनि खान्छ। एकदमै ज्यादा यहाँनिर चाहिँ हेल्थ कन्सियस मान्छेहरू हुन्छ, त्यही भएर होला 100 इयर्ससम्म बाँच्छ, 90 त क्रस गर्छ गर्छ प्रायःले यहाँको लाइफ स्प्यान हेऱ्यो भने चाहिँ। अनि खासा यो चाहिँ देख्नुभयो होला टमेटो, चेरी टमेटो। फ्रुट्सको मात्रै छ यहाँनिर। हेर्नुहोस्, फ्रुट सेक्सन, भेजिटेबल सेक्सन, कफीको भेराइटिज हेर्न सक्नुहुन्छ गाइस, कालो, फुस्रो, यो कपको एकदमै ज्यादा भेराइटिज कफीको। यो चाहिँ कफी र टीको मात्रै लाइन हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो साइड चाहिँ tea, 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 green tea, herbal tea, black tea, सबै टाइपको टीहरू छ। अनि यहाँ चाहिँ छ एल्कोहल सेक्सन, जो चाहिँ सबैको फेभरेट हुन्छ अल्कोहल सेक्सन चाहिँ है। पास्ता। अनि म चाहिँ जानुपर्छ डेरी प्रडक्ट। यहाँ हेर्नुहोस् कतिवटा छ। यो छ के भन्छ वासिङको सेक्सनहरू, सबै पाउडर, स्याम्पू स्याम्पूहरू सब यहाँनिर पाउँछ। अनि यहाँ चाहिँ रहेछ फ्रोजन भेजिटेबल्स, फ्रोजन सेक्सन। अनि चाहिँ यहाँ चाहिँ छ डेरी प्रडक्ट। र मलाई चाहिँ लानुपर्छ दुध। यो लानुपर्ने थियो गाइस, मलाई चाहिँ दुध पाइहालेँ, सोध्नु भन्दा भन्दा मैले आफै पाइहालेँ। सो यो चाहिँ हो डेरी प्रडक्ट। यहाँ चाहिँ हेर्नुहोस् कटेज चिज एकदमै फेमस है यो। मछलीहरू पनि हुन्छ यहाँनिर चाहिँ यसरी प्याकेटमा। अनि यो चाहिँ हो एग, फिस एग। नुन ज्यादा हुन्छ, मलाई नुन ज्यादा भएर मन पर्दैन, बोजूले मन पराउनु हुँदैन। अनि समटाइम्स 2 महिना 3 महिनामा एकपल्ट चाहिँ खान्छौँ होला हामी, ज्यादा चाहिँ मन पर्दैन हामीलाई यो। अब म चाहिँ जानु पर्यो मेरो आफ्नो सामान किन्नको लागि। दुईटा मात्रै हो मैले लानुपर्ने चिज आजको। मेरो ब्याग चाहिँ अलरेडी फुल छ। अनि यो एउटा, अनि यो एउटा। सो गाइज यस्तो हुन्छ है, जहाँ चाहिँ एकदमै ठुलो सपिङ सेन्टर छ होइन, त्यहाँनिर चाहिँ ज्यादा पनि काउन्टर हुन्छ। अनि मेरोमा चाहिँ देख्नुभयो होला एउटा मात्रै काउन्टर हुन्छ मेरो घरको दोकान जुन चाहिँ स्टोर छ। अनि अब चाहिँ म गएको माथिल्लो तल। सो गाइज मैले चाहिँ सकिसकेँ अब मेरो सपिङ फपिङ, बसको लागि जानुपर्छ म अब। माथिल्लो तल आउँदा चाहिँ तपाईँहरूलाई देखाइहालेको छु अघि पनि है। टी सप यहाँनिर। अनि मेरो सामान मसँग आयो।
हेर्नुहोस् यहाँनिर, ओरिजिनल त होइन तर महँगो हुन्छ यहाँनिर है, अलिक राम्रो ब्रान्डको हुन्छ यो दोकान चाहिँ। अनि ब्याग हेर्नुहोस्, मलाई चाहिँ एउटा यस्तै ब्याग मन परिरहेको छ, डल्लो टाइपको ब्याग। यो चाहिँ होइन तर अरू टाइपको राउन्डमा। यहाँ हेर्नुहोस् 149, कस्तो कम्फर्टेबलवाला ब्याग। यो चाहिँ म एउटा किन्नु पर्ला जस्तो छ। अनि यो झन् मजाको रहेछ, ठुलो मजाको सबै अट्ने, 149। मलाई चाहिँ यो मन पर्नु पनि सक्यो है, मन पर्नु पनि सक्छ मलाई यो ब्याग। यहाँ हेर्नुहोस् कस्तो इजी इजी नै इजी टाइपको ब्याग।
יפה זה. Nice.
So guys, मैले चाहिँ यो ब्याग किनेँ, मलाई मन परेर है। यो हेर्न सक्नुहुन्छ, दोकानको नाम हिब्रूमा सब पढ्न सक्नु हुँदैन, तर एनिवे मैले किनेँ। किनेँ किनेँ किनेँ। अनि यहाँ हेर्नुहोस्, यसरी चाहिँ हामी बोजूहरूलाई विल चेयरतिर लान्छौँ यदि लानु पऱ्यो भने, अनि सपिङ गर्न आउनु पऱ्यो भने। फ्लावरहरूको स्टोर यो भित्र चाहिँ छ, पर्फ्युम सर्फ्युमको। अनि म चाहिँ निस्किन्छु अब बाहिर। सो गाइज, यो थियो मेरो भित्र साइडको सपिङ। अनि या ल ल ल ट्याक्सी खोजेको भनेर भन्नुहुँदै रहेछ है, तर मेरो ट्याक्सी होइन, मेरो बसै छ घरसम्म पुग्ने। So I don't need any taxi right now, किनभने यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो गाइज। यो कार्मेल सेन्टर जुन चाहिँ कार्मेल मार्केट छ, यहाँनिर चाहिँ ट्याक्सी स्ट्यान्ड छ यस्तो। अन्त म चाहिँ यहाँबाट यसरी जानुपर्छ। सो गाइज, मैले ब्याग चाहिँ अलिक ठुलो किनेँ है। मेरो पहिलाको पनि ब्ल्याकै हो, अहिलेको पनि ब्ल्याकै हो। यो जुन चाहिँ मैले किनिराखेको, यो बोकिराखेको छु है, यो ब्याग बोकिरहेको छु, यो चाहिँ मलाई छोरीले, बोजूको छोरीले नि दिनुभएको गिफ्ट मेरो बर्थडेमा, जाराको ब्याग, जो चाहिँ एकदमै एक वर्षदेखि पनि ज्यादा भइसक्यो है टाइम, तर पनि अझै पनि राम्रो नै छ यो ब्याग, एकदमै राम्रो गिफ्ट। मैले एउटा ब्याग बोकिराखेको हुन्थेँ सानो सानो, फोन मात्रै हाल्ने, अन्त छोरीले चाहिँ के साह्रो सानो ब्याग बोक्यौ भनेर चाहिँ ल्याइदिनु भएको अरे यो मलाई बर्थडेमा सरप्राइज। सो गाइज, यस्तो छ कार्मेलको सिन। उफ, मास्क खोल्दा पनि हुन्छ बाहिर चाहिँ। बसको टाइम। मैले चाहिँ सबै सौदाहरू गरेर सकिसकेको थिएँ है, घर जानको लागि चाहिँ बस पर्खिराखेको थिएँ, तर अचानक मेरो इम्प्लोयरले चाहिँ फोन गर्नुभयो अनि भन्नुभयो कि मैले चाहिँ मासु लानु पर्यो, ग्राउन्डेड चिकन लानु पर्यो, किनभने चाहिँ मिट बल्स बनाउनुको लागि। बोजू चाहिँ अहिले एकदम नर्खट नर्खट हुनुभएको छ मेरो बोजू, त्यही भएर चाहिँ के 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 बनाउनु पर्छ भनिरहनुहुन्छ बोजूले। सो रेड पनि भयो, के गर्नु म, क्रस गर्नु कि नगर्नु, हे भगवान्, गरेँ म त क्रस, अब टाइमिङ मिलाएर क्रस गरिदिएँ। सो यहाँनिर जानु पऱ्यो यो साइडमा। यहाँ पनि अर्को सुपर छ, अघि म गएको सुपर मार्केट चाहिँ अन्डरग्राउन्ड त्यो अडिटोरियमको बिल्डिङमा थियो, अनि यहाँ चाहिँ म अहिले फेरि अर्कैमा जाँदैछु। दुईवटा सुपर मार्केट छ यहाँनिर, ग्रोसरी स्टोर। सो बोजूले भनेको अनुसार अब म चाहिँ जानु पऱ्यो फेरि अर्को सुपर मार्केटमा, जो चाहिँ यस्तो देखिन्छ। यहाँनिर चाहिँ कुक्ड फुड पनि पाउँछ, तर बोजूले चाहिँ नलाने अरे कुक्ड फुड। अनि यहाँनिर nail painting, nail art, whatever.
यहाँनिर हेयर कट, हेयर ड्रेसरहरूको ठाउँ र म चाहिँ अब यहाँ जाँदैछु। यहाँ हेर्नु गाइज, डल्लो डल्लो पिलो। मेरो ब्याग चाहिँ यहाँनिर राख्नु पर्यो। सबैले बाहिरबाटै सामान लिएर राख्छ भने चाहिँ यहाँ राख्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ, अरूले पनि यसरी राखेको छ, यो भित्र लानु पाउँदैन। अनि म चाहिँ अब चिकन सेक्सनमा जानु पर्यो। यहाँ हेर्नुहोस् आइसक्रिमको भेराइटिज। यो चाहिँ अघिको स्टोर फ्रोजन पिज्जा। यो चाहिँ अघिको स्टोरभन्दा अलिक सानो स्टोर हो। अघिको चाहिँ एकदमै ठुलो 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 स्टोर। नट्सहरूको सेक्सन। यो चाहिँ ब्रेस्ट चिकन लानु पर्यो म, किनभने चाहिँ मिट बल्स बनाउनुको लागि। 44 डेट हेर्दाखेरि चाहिँ 2 4 6 7 छ, डेट पनि ठिकै छ। यो चाहिँ बिफहरू हो, जो चाहिँ मलाई एकदमै यहाँ यो साइड आउन चाहिँ मन पर्दैन है बिफहरूको, किनभने म खाँदिनँ बिफ, त्यही भएर। केन लेखोन गर्नुपर्छ अरे, मैले लेखोन भन्दो रहेछ नि त। र यहाँनिर चिकनको भिन्दै हुन्छ, किनभने यहाँ चिकन लेखिरहेछ ऊ माथि नै। चिकनको लागि चाहिँ अलग्गै हुन्छ अनि काउको लागि चाहिँ अलग्गै हुन्छ। यहाँनिर चाहिँ यस्तो गरेर चाहिँ चिकनको गर्नुहुँदैछ। अब मजाले प्याक भयो मेरो ग्राउन्डेड चिकन। अनि चाहिँ म जाँदैछु अब काउन्टरमा। सोडा एकदम तातो तातो भयो भाइ गाइज, मेसिनमा हालेकोले तातो तातो। अब चाहिँ म जाँदैछु काउन्टरमा। अनि किनभने यो चाहिँ मेरो ल्याउने प्लानै थिएन, बोजूले अचानक इम्प्लोयरले चाहिँ कल गरेर भन्नुभयो। सो एउटाको लागि म अब यति लामो लाइन पर्खिनु पर्यो, ओन्ली फर वान आइटम। चाहिँ फ्राइडेको भिड यस्तै हो, के गर्नुपर्ने। यहाँ पनि एउटा मभन्दा अगाडि हिँडेको अनि मेरो पनि एउटा। सो गाइज यस्तो हुन्छ, पहिल्यै बोजूले भनेको भए चाहिँ मैले सकिसकेको हुन्थेँ है गरेर, तर बोजूले अचानक भन्नुभएर चाहिँ यसको लागि यति लामो लाइन। एनिवे केही छैन, मेरो अगाडिको मान्छेको पनि एउटा मात्रै रहेछ आइटम। त दा यो रिसिप्ट मेरो चिकनको। अनि अब म चाहिँ गएको गाइज, अब म चाहिँ यो लगेर गएको मेरो ब्याग भएकोमा। मेरो bag, where is my bag भन्दै चाहिँ यहाँ सारिदिएछ कसैले, कहाँ थियो कहाँ सारिदिएछ। अनि यहाँ हेर्न सक्नुहुन्छ कति साह्रो ब्यागले पर्खिरहेछ आफ्नो आफ्नो इम्प्लोयर। अनि यहाँ चाहिँ हामी यस्तै टाइपको नै ब्याग युज गर्छ गाइज, सजिलो, यस्तो गरेर चक्का चलाउन मात्रै पर्छ। सो यो चाहिँ थियो हाम्रो सुपर, हाम्रो होइन यहाँको सुपर मार्केट। अनि यहाँनिर अन्त यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले के के लगाएर बसिरहेछ टाउकोमा। अनि यो डगीको लुगाहरू, डगी सगी। सो गाइस, अब चाहिँ म जान्छु फेरि पनि मेरो बसको तर्फ। बस वेट गर्नको लागि हेर्छु बसको टाइमिङ कति छ। बसको टाइमिङ हेरेर हेरेर यहाँनिर चाहिँ म बस्नु पर्यो। 32 नम्बर बसको टाइमिङ 19 मिनट्स। अम्बो, 19 मिनट्स त टु मच भयो। देखाइरहेको छ। सो म 19 मिनटसम्म चाहिँ पर्खिँदिनँ मेरो बसलाई। सो अर्कैपट्टि जानु पर्यो, म अर्को बसमा जानु पर्यो आधीसम्म, अनि त्यसको बादमा चाहिँ हिँडेर जानु पर्यो। सायद मैले मिस गरेछु मेरो बस। म आउनुभन्दा अगाडि नै बसले छोडिसकेको छ स्टप। चाहिँ हेर्नु साथीहरू, कस्तो राम्रो दिन भइरहेको छ। फ्राइडे मर्निङ, फ्राइडेको भिड।
שדרות הנשיא, ליד הכרמלית, לכיוון שער הלבנון. מעבר עם שני איי תנועה. כיוון הכרמלית.
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाहिर हिँड्दा चाहिँ मास्क लाउनु पर्दैन। हिजो अस्तिसम्म चाहिँ कम्पलसरी थियो, अब चाहिँ मास्क लाउनु पर्दैन, आफ्नै इच्छा हो, लगायो भने लगायो, लगाएन भने लगाएन। अनि यति साह्रो कोरोनाको सिचुएसन चाहिँ राम्रो भएको छ इजरायलमा है, त्यही भएर अब मास्क हटाउने पनि कुरा छ। अब सायद एक दुई हप्तामा चाहिँ त्यो अनाउन्समेन्ट पनि गर्छ होला, किनभने हिजो अस्ति लास्ट विक पनि गर्छ होइन। लास्ट विक पनि अब यहाँनिर मास्क हटिन्छ भनेर चाहिँ गरेको थियो। त्यसको बादमा फेरि के भयो भने एक दुई दिन पर्खिनु भनेर चाहिँ गरेको छैन। सायद नेक्स्ट विकतिर चाहिँ अनाउन्स हुन्छ होला है मास्क फ्री भनेर, मास्क पनि लाउनु नपर्ने खालको टाइम आउँछ होला जस्तो छ अब यहाँनिर। सो यही स्टपमा चाहिँ गएर म बस्ने छु। अब